सम्पूर्णमा नमस्कार। 안녕하세요। हिमाल सर कोरियन ल्याङ्ग्वेज सेन्टर दाङघोराइदेखि म हुँ कोरियन भाषा प्रशिक्षक चिन्तन काफ्ले। आज पनि हामीले हाम्रो सधैँ हप्तामा एकचोटि हुने सटरडे फ्राइडे इक्जामको सटरडे फ्राइडे अथवा फ्राइडे चाहिँ हाम्रो इन्स्टिट्युटबाट र सटरडे शनिबारमा चाहिँ हाम्रो हिमाल सर कोरियन ल्याङ्ग्वेज सेन्टरको आधिकारिक फेसबुक पेजबाट हुने अनलाइन इक्जामको फिडब्याक भिडियो, डिस्क्राइब भिडियो लिएर आएका छौँ। ल सम्पूर्ण साथीहरू जो कोही पनि कोरियन भाषा पढ्दै हुनुहुन्छ र कोरियन भाषा पढेर कोरिया जाने सोचमा बनाइरहनु भएको छ र देश विदेशबाट हाम्रो भिडियो हेर्नुभएको छ भने चाहिँ हामीसँग जोडिनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र धेरैजना विद्यार्थीले सोध्नु पनि भएको छ, सर फर्म कहिले खुल्छ भनेर धेरैजनाले सोध्नु भएको छ र कसै कसैले चाहिँ मिनिङ कसरी पढ्दा सहज हुन्छ सर भनेर पनि सोध्नु भएको छ। फर्म खुल्ने कुरा भन्दा पनि फर्म त खुलिहाल्छ नै 2-4 महिनाभित्र, किनकि अहिले 2025मा चाहिँ बुक परिमार्जित भएको छ। त्यसको लागि चाहिँ अलिकति बुक पढेर सकाउनु पर्यो पहिला, त्यसैले पनि फर्म एकछिन खुलेको छैन। फर्म खुल्लासम्म फर्म खुल्ने कुरा भन्दा पनि हामीले पढ्ने कुरा चाहिँ ठुलो कुरा हो। त्यसको लागि पहिला तपाईँले प्रिपेयर गर्नु पर्यो, तपाईँ इक्जाम दिनको लागि योग्य हुनु पर्यो। त्यसैले चाहिँ इक्जाम दिइरहनु होला र बुक पनि नियमित रूपमा पढिराख्नु होला भन्न चाहन्छु। र त्यसपछि बेसिक पढ्ने र मिनिङ कसरी सम्झने भन्ने विद्यार्थीहरूलाई चाहिँ कोरियन भाषा पारखी मित्रजनहरूलाई चाहिँ मिनिङ पढ्ने तरिका चाहिँ दिनको 30 देखि 40 अथवा 50 आफूले चाहिँ एउटा टार्गेट गराएर मिनिङ पढ्नुपर्छ र त्यो मिनिङलाई एकदम राम्रोसँग पढ्ने, हातले छेकेर पढ्ने, लेखेर पढ्ने एकदम बेस्ट तरिका हो। र त्यसपछि अर्को चाहिँ यदि साथीसँगै बसेर पढ्नुहुन्छ रुममा भने चाहिँ साथीलाई पनि सोध्न पठाउने, आफूले सोध्ने साथीलाई गरेर कम्बाइन स्टडी गर्नुभयो भने, एक आपसमा मिलेर पढ्नुभयो भने चाहिँ मिनिङ तपाईँले छिटो सम्झिन सक्नुहुन्छ। किनकि मिनिङ घरमा आफूले पढ्दा चाहिँ कपीमा लेखेर पढ्दा चाहिँ मिनिङ आउने, तर क्लासमा गएर सरले उठाएर सोद्धा चाहिँ मिनिङ नआउने प्रब्लम तपाईँलाई मात्रै होइन, हामीले पढ्दा हामीलाई पनि थियो र सबैलाई हुन्छ कोरियन भाषा पढ्ने साथीहरूलाई। त्यसैले तपाईँले मिनिङ पढ्दा चाहिँ लेखेर पढ्ने, छेकेर पढ्ने, हातले छोपेर पढ्ने, त्यसपछि गएर एक आपसमा सोधेर पढ्ने गर्नुभयो भने चाहिँ मिनिङ तपाईँले छिटो सम्झिन सक्नुहुन्छ भन्दै म आजको चाहिँ भिडियो सुरु गर्न गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। यहाँनिर हाम्रो 1 नम्बरको क्वेसनमा दिएको छ इल्बन एस इभन इरेस इभन 1 देखि 2 नम्बरमा थाउम क्रिमुल फोगो तलको चित्रलाई हेरेर आल्माजुन थानाना मुन्जाङ्गुल खोरुसिप्सियो अति मिल्ने शब्दसँग वाक्यलाई छान्नुहोस्। यहाँनिर चित्र हेर्नुहोला राम्रोसँग, पहिला चित्रलाई ध्यान दिएर हेर्नुहोला। यहाँनिर लसुनको पोटी निकालेको देखाएको छ एउटा, अनि अरू पनि एउटा दुईवटा तिनवटा चारवटा गरेर पोटी देखाएको छ। चित्रले ठ्याक्कै छुट्याउन सकिहालिन्छ। यहाँनिर चारवटा अप्सन रहेको छ। याङफा इम्निदा भन्छ, याङफा भनेको चाहिँ प्याज है। अब यसरी लेख्दा चाहिँ मैले सबै लेखेर तपाईँहरूलाई चाहिँ लेखेर दिन चाहिँ सक्दैन, किनभने भिडियो लामो पनि हुन्छ र अप्ठ्यारो पनि हुन्छ होइन, गाह्रो पनि हुन्छ। त्यसैले म मिनिङ भनिदिन्छु, तपाईँहरूले नबुझेको मिनिङ टिप्नु होला। याङफा इम्निदा भनेको छ प्याज हो भन्छ, प्याज चाहिँ होइन। 2 नम्बरमा मानुर इम्निदा लसुन हो भन्छ, लसुनलाई मानुल भन्छ, 정답은 2번 2को एन्सर। सेङ्गाङ इम्निदा भन्छ साम्बन 3 नम्बरमा चाहिँ अदुवा हो भन्छ, अदुवा होइन। त्यसै गरी साबन 4 नम्बरमा चाहिँ सागुवा इम्निदा स्याउ हो भनेको छ, यो पनि होइन। भनेपछि एकुरेट एन्सर कति भयो त इभन 2 नम्बरको मानुर इम्निदा लसुन हो भन्नु पऱ्यो है, 정답은 2번 입니다। त्यसै गरी इभन 2 नम्बरमा हेरौँ त, पहिला चित्रलाई राम्रोसँग ध्यान दिएर हेर्नु होला। यो मान्छेले चाहिँ अब हामीले पनि यसो कपडा पट्याउँदा तपाईँले आफैले ख्याल गर्नु होला, जस्तै कपडा पट्याउँदाखेरि हामीले कपडा यसरी पट्याएर मुखले हल्का टोकेर मिलाइन्छ होइन, मुखले यसरी पनि मिलाइन्छ नि त। त्यसै गरी कपडा पट्याएको देखाएको छ। यहाँनिर 4-5वटा कपडा पट्याएर राखेको पनि देखाएको छ। त्यसै गरी यहाँ मान्छेले एउटा कपडा पट्याउँदैछ। पाल्ले भनेको यहाँनिर कपडा भनेर बुझ्नु होला। पाल्ले मात्रै नभएर कपडालाई ओत पनि भन्छ, त्यसै गरी उइरिउ भन्छ होइन, त्यसै गरी उइरिउ भन्छ, ओत भन्छ, अनि पाल्ले भन्छ। पाल्ले यदि पाल्लेसँग चाहिँ हादा आयो भने कपडा धुनु हुन्छ, तर यहाँ हादा आएन भने चाहिँ कपडा मात्रै भन्ने अर्थ लाग्यो है। यहाँनिर भनेको छ पाल्लेरुल हागो इस्सुम्निदा, यो ओत उइरिउ मात्र नभएर कपडालाई सम्यु पनि भन्छ। सम्यु अहिले नयाँ बुकमा आएको छ, वन्दान पनि भन्छ होइन। सम्यु भनेको चाहिँ वास्तवमा फाइबर हो, अनि फाइबरबाट पूर्ण रूपमा बनेको कपडालाई चाहिँ वन्दान भन्छ, ओत भन्छ, उइरिउ भन्छ, पाल्ले भन्छ। यसरी धेरै मिनिङहरू अझ अरू पनि सिमिलर मिनिङहरू छ, तपाईँहरूले यो पढ्दै पनि जानु होला। अब नयाँ बुक पढ्नु भएको छ भने बुझ्नु पनि हुन्छ। यहाँनिर भनेको छ 1 नम्बरमा पाल्लेरुल हागो इस्सुम्निदा कपडा धोइरहेको छ भन्छ, कपडा धोइरहेको चित्र होइन। इभन 2मा पाल्लेरुल नल्गो इस्सुम्निदा, पाल्लेरुल नल्दा, नल्दा भनेको कपडा सुकाउनु भन्ने अर्थ लाग्छ। नल्गो इस्सुम्निदा कपडा सुकाइरहेको छ भन्छ, यो पनि मिलेन।
पाल्लेरुल खतको इसुम्निदा, खत्ता भनेको चाहिँ कपडा उठाउनु अथवा हिँड्नु, कपडासँग आयो भने चाहिँ खत्ताको अर्थ सुका उठाउनु भन्ने अर्थ लाग्यो। पाल्लेरुल खक्को इसुम्निदा कपडा उठाइरहेको छ भन्छ, होइन। त्यसै गरी पाल्लेरुल खेगो इसुम्निदा कपडा पट्याइरहेको छ है त। यस्तो खालको खेदा आयो भने पट्याउनु, कपडा पट्याउनु। त्यसै गरी ओरिजिनल खवाला खेदा आएको छ भने चाहिँ खन्नु अथवा खोस्रनु, जस्तै सखरखण्ड, आलु होइन, गाजर खन्नु खोस्रनु हुन्छ नि त, त्यस्तो बेलामा यसको प्रयोग गरिन्छ। त्यसरी हाम्रो एन्सर चाहिँ 4 नम्बर 정답은 4번 빨래를 개고 있습니다. कपडा पट्याइरहेको छ। त्यसै गरी साम्बनमा हेरौँ। सामेस साबन 3 देखि 4 नम्बरमा थाउम छिलमुने थापा सिप्सियो, तलको प्रश्नमा एन्सर दिनुहोस् भनेर भनेको छ। त्यहाँनिर पहिला मिनिङ राम्रोसँग हेर्नुहोस्। थाउम साम्बन 3 नम्बरमा थाउम थाना तलको शब्दको फिस्तान मारुन मुवास्मिनिका उसै कुरा के हो, सिमिलर कुरा के हो भनेको छ। छर्याक हादा भनेको बचत गर्नु, बचत गर्नु अथवा बचाउनु, हिफाजत गर्नु। छङ्नी हादा भनेको व्यवस्थापन गर्नु है, व्यवस्थापन गर्नु। त्यसै गरी सुरजिदा भनेको लड्नु अथवा पल्टिनु, लड्नु पल्टिनु। त्यसै गरी नाङ्बी हादा भनेको चाहिँ खेर फाल्नु अथवा ठ्याक्कै यसको चाहिँ फान्देमाल हुन्छ है। छर्याक हादा बचाउनु, हिसाब बाचत गर्नु भनेको चाहिँ नाङ्बी हादा खेर फाल्नु, यसको चाहिँ ठ्याक्क फान्देमालमा चाहिँ मिल्छ। आकिदा भनेको पनि के हो त, बचत गर्नु। त्यसैले यसको फिसुतमाल सोधेको भएर छर्याक आधा र आकिदा भनेको सिमिलर मिनिङ हो, हिफाजत गर्नु अथवा बचाउनु। हाम्रो 정답은 4번, 4 नम्बरको एन्सर। साबनमा हेरौँ 4 नम्बरमा। 4 नम्बरमा भनेको छ थाउम थानवा ख्वाङ्गिनुन गसुन खोरुसिप्सियो, तलको शब्दसँग सम्बन्धित कुरालाई छान्ने अरे। ख्वाङ्गे इत्ता सम्बन्ध हुनु, ख्वाङ्गे इन्नुन गसुन सम्बन्धित भएको कुरा खोरुसिप्सियो छान्नुहोस्। यहाँनिर हेर्नुहोस्, सनमुल भनेको छ उपहार, सार्यो अथवा मगी भनेको दाना, त्यसै गरी मगी पनि भनेको रहेछ, मगी दाना, मूल भनेको पानी। इलबन 1 नम्बरमा छुदा भनेको छ, छुदा भनेको दिनु। 2 नम्बरमा छात्ता, छात्ता भनेको चाहिँ खोज्नु, खोज्नु अथवा उद्धार गर्नु भन्ने अर्थ लाग्छ। फात्ता अथवा अत्ता, अत्था अथवा थादा प्राप्त गर्नु। थुत्ता सुन्नु है। ल, थात्ता अत्ता थादा प्राप्त गर्नु अथवा पाउनु, थुत्ता भनेको सुन्नु। सन्मुल उपहार, सन्मुरुल छुदा उपहार दिनु, सार्यो दाना, सारिरुल छुदा दाना दिनु, मगी दाना, मगिरुल छुदा दाना दिनु, मुरुल छुदा पानी दिनु, केलाई दिनु त गाईबस्तुलाई दिनु पनि भन्छ। र त्यसै गरी बोट बिरुवालामा पानी हाल्दा पनि मुरुल छुदाको प्रयोग गरिन्छ। त्यसैले एकुरेट एन्सर चाहिँ इलबन 1 नम्बरको एन्सर हुन्छ। 정답은 1번입니다। ओएस फाल्बन 5 देखि 8 नम्बरमा हेरौँ। पहिला 5 नम्बरमा हेरौँ त। फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो, खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। पहिला हामीले यहाँनिरको अप्सनलाई पढाउँ। सिन्होदुङ भन्यो भने ट्राफिक लाइट, ट्राफिक बत्ती अथवा ट्राफिक लाइट। त्यसै गरी ह्वेङदान बोदो भन्यो भने जेब्रा क्रस, जेब्रा क्रस। त्यसै गरी ख्योछारो भन्यो भने पनि चौतर्फी, चौतर्फी बाटो हैन। त्यसै गरी साङ्केतिक चिन्हमा दियो भने चाहिँ यो चौतर्फी बाटोलाई यस्तो यस्तो अनि यस्तो गोलो गोलो गरेर दिएको हुन्छ, यस्तो खालको सङ्केत आएको हुन्छ। यसको अर्थ चाहिँ चौतर्फी अथवा क्रसिङ भन्न खोजेको है, चौतर्फी बाटो। त्यसरी सागरी भन्यो भने सा भनेको चार, गरी भनेको बाटो, यो पनि चौतर्फी बाटो, चोक भनेर भन्नु खोजेको, चौतर्फी बाटो अथवा चोक है त। हेरौँ यहाँ अब हामीले पढौँ पहिला। खिरुल बाटोलाई खन्नदा पार गर्नु र उल्ते भनेको हुने बेलामा खिरुल खन्नुल तेनन् बाटो पार गर्ने बेलामा चाहिँ सिनो मात्रै भन्यो भने चाहिँ सङ्केत, सिनोरुल सङ्केतलाई छाल राम्रोसँग शिक्षा हामीदा पालना गर्नुपर्दछ। खुरिगो अनि युक्यो भनेको आकाशे पुल, ना भनेको अथवा, ना भनेको वा अथवा, युक्यो ना पुल अथवा डट डट उरो भनेको छ नि त्यहाँ, रो उरो भनेको चाहिँ द्वारा अथवा बाटो भन्ने अर्थ लाग्छ। खिरुल बाटोलाई खन्नदा पार गर्नु, खन्नया हामीले पार गर्नुपर्दछ। खिरुल खन्नल तेनन् बाटो पार गर्ने बेलामा चाहिँ सिनुरुल छाल छिखया हामीले सङ्केतलाई राम्रोसँग पालना गर्नुपर्दछ। खुरिगो अनि युक्योना आकाशे पुल अथवा डट डट रो डट डटबाट खिरुल खन्नया हामीले बाटो पार गर्नुपर्दछ। के बाटो गर्नुपर्दछ? कि त आकाशे पुलबाट कि त होइङदान बोतो जेब्रा क्रसबाट। सबैलाई थाहा भएको कुरा हो, त्यसैले 정답은 2번 2 नम्बरको एन्सर। त्यसै गरी युगवन 6 नम्बरमा हेरौँ। पहिला पढ्नु त गा भन्ने मान्छेले पहिला एकजनाले भनेको छ माथिल्लोले। पहिला अप्सन पढौँ। सल्सा भनेको पखला, याक भनेको औषधि, सल्सा याक भनेको पखलाको औषधि। सोहाजे भनेको चाहिँ पाचन औषधि, पेट बिग्रेको बेलामा, पेट खराब भएको बेलामा खाने औषधि, पाचक औषधि। थुथुङ याक भनेको टाउको दुखेको औषधि अथवा सिटामोल। हेल्जे भनेको चाहिँ ज्वरोको औषधि भनेर भनिन्छ। अब यहाँनिर हेरौँ के सोधेको छ। गाली भन्छ आछिम्बु थ बिहानदेखि मरिका चोम आफायो, टाउको अलिकति दुखेको छ। आफुदा दुख्नु, आफुदाको दा काटिन्छ र ऊ भन्ने कुरा चाहिँ इरेगुलर अथवा अपवाद हुन्छ। ऊ काटिएर अगाडिपट्टिको भवेलसँग ओराबाट आएको छ भने आयो लाग्छ, त्यसैले आफायो भएको हो आफुदाबाट। आछिम्बुदा मरिगा चोम आफायो, बिहानदेखि टाउको अलिकति दुखेको छ भन्छ गाले। नाले भन्छ कुरम त्यसो भए डट डट उल रुल थुस्यो, डट डट खानुहोस्। खुरेदो त्यसो भए यसो गर्दा पनि खेसोक आफूमेन दुखिरह्यो भने अथवा निरन्तर रूपमा दुख्यो भने फ्याङ्गने खाबस्यो, हस्पिटल गई हेर्नुहोस्। अब आछिम्बुथा मरिगा छोम आफायो, बिहानदेखि टाउको अलिकति दुखेको छ, टाउको दुखेको बेलामा खाने औषधि के हो त? थुथुङयाक, टाउको दुखेको औषधि अथवा सिटामोल होइन। खुराउँ त्यसो भए थुथुङयागुल थुस्यो, टाउको दुखेको औषधि खानुहोस्। खुरेदो त्यसो गर्दा पनि खेसोको आफूम्यान लगातार दुख्यो भने फ्याङ्गने खाबस्यो, हस्पिटलमा गई हेर्नुहोस्। त्यसैले 정답은 3번 3 नम्बरको चाहिँ एकुरेट एन्सर भयो है। त्यसै गरी छिलभन 7 नम्बरमा हेरौँ। 7 नम्बरमा पनि त्यस्तै खालको फिनखान दिएको छ। तपाईँहरूलाई क्वेसन इक्जाममा त्यति गाह्रो आउँदैन, यस्तै यस्तै खालको आउने हो, त्यसैले राम्रोसँग ध्यान दिएर हेर्नु होला। गाले भन्छ यहाँनिर पनि पहिला अप्सन पढौँ। फल्स भनेको चाहिँ भर्खरै, भर्खरै। यो फल्स भन्ने कुरा चाहिँ प्रायः जसो केही काम आफूले सोचे भन्दा छिटो, अलिकति छिटो हुन्छ भने त्यस्तो बेलामा फल्सको प्रयोग गरिन्छ। मिरी भनेको चाहिँ अगावै, अगावै यो चाहिँ कस्तो बेलामा प्रयोग गरिन्छ भन्दा तपाईँले कुनै काम गर्नुको लागि केही कुरा प्लान गर्नुभएको छ, प्लान गरेर त्यसको लागि तयारी चाहिँ गर्नुभएको छ, तर पूर्ण रूपमा काम चाहिँ पुरा भइसकेको छैन भने मिरीको प्रयोग गरिन्छ। अगावै भन्ने अर्थ हुन्छ। यो चाहिँ फ्युचरमा लाग्ने तर पास्टमा पनि लाग्ने, फ्युचरको काम हुनेवाला कुरा तर पास्टमा लाग्ने बेलामा यसको चाहिँ प्रयोग हुन्छ है। त्यसरी आमा भनेको चाहिँ सायद, आमा भनेको सायद, कहिलेकाहीँ होक्सी पनि आउन सक्छ सायद भनेर। अनि आजु भनेको चाहिँ एकदमै अथवा ज्यादै, एकदमै अथवा ज्यादै। ल यहाँनिर हेरौँ अब। छिगुम अहिले वैगुगिन थुङनोकजुङल, वैगुगिन थुङनोकजुङ भनेको विदेशी दर्तापत्र, जुन चाहिँ विदेशमा अथवा कोरियामा काम गर्न जाने मान्छेले अथवा अरू देशमा जाने मान्छेले पनि हो, तर हामी कोरियन सम्बन्धी भएको भएर विदेशमा अथवा कोरियामा काम गर्न जाने मान्छेले 90 दिनभन्दा बढी त्यहाँ बस्नुपर्छ भने चाहिँ वैगुगिन थुङनोकजुङ विदेशी दर्तापत्र बनाउनु पर्दछ। त्यो विदेशीहरूको लागि कोरियामा चाहिँ नागरिकता जस्तै काम गर्ने कुरा हो। छिगुम अहिले वैगुगिन थुङनोकजुङल विदेशी दर्तापत्रलाई सिन्छङ हामीन निवेदन गर्यो भने अन्जे चुम फादुल सुइसयो कहिलेतिर पाउन सकिन्छ? अन्जे भनेको कहिले, चुम भनेको जति पनि भन्ने अर्थ लाग्छ। कहिलेतिर अथवा कहिले जतिमा फादुल सुइसयो प्राप्त गर्न सकिन्छ भनेर सोधेको छ। नाले भन्छ डट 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 इजु इने, डट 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 इजु भनेको 2 हप्ता, इने भनेको भित्रमा, फादुलसु इसल कयो पाउन सकिन्छ होला। फल्स भनेको भर्खरै, आफूले सोचेभन्दा छिट्टै, अब अलिकति मिल्दो भएन किनकि भर्खरै छिट्टै 2 हप्ताभित्र चाहिँ पाउन सकिन्छ होला भन्ने त्यो कुरा भएन नि त। सोचेभन्दा छिटो काम भएको छ भने त्यस्तो बेलामा लाग्छ। मेरी भनेको चाहिँ अगावै, अगावै छिट्टै पहिल्यै भन्ने अर्थ लाग्यो, त्यो पनि अलिकति मिल्दो भएन। आमा भनेको चाहिँ सायद होइन, उसले क्वेसन गरेको छ, उसले सायद होइन, आमा सायद इजु इने 2 हप्ताभित्रमा फादुल्सु इसल कयो पाउन सकिन्छ होला भनेको छ नि त। त्यसैले आमा साम्बन 3 नम्बरको एन्सर, आजु भनेको एकदमै है त। त्यसैले 정답은 3번 3 नम्बरको एन्सर भयो। त्यसै गरी फाल्बन 8 नम्बरमा हेरौँ त। 8 नम्बरमा यहाँनिर दिएको छ अप्सनमा पढौँ पहिला। सुयङ हादा भनेको पौडी खेल्नु, सुयङ भनेको चाहिँ स्विमिङ है, सुयङ भनेको स्विमिङ अथवा पौडी। योरी आधा खाना बनाउनु, योरी भनेको खाना। त्यसै गरी थुङसान आधा भनेको ट्र्याकिङ गर्नु अथवा पहाड चढ्नु, थुङसान भनेको ट्र्याकिङ अथवा पहाड चढाइ। सान्छेक आधा भनेको हिन्डुल गर्नु, जगिङ गर्नु, सान्छेक भनेको चाहिँ हिन्डुल अथवा जगिङ। त्यसै गरी गाले भन्छ माधुसी नहन, माधुजी चाहिँ छुइमिगा मय हो, माधुजीको चाहिँ छुइमिगा मय हो, रुचि के हो?
नाले भन्छ माधुले अब छनुन म चाहिँ डट डट उल रुल छुवायो, म चाहिँ डट डट छुवा हादा रुचाउनु, छुवायो रुचाउँछु अथवा मन पराउँछु। खुरेस त्यसैले छुमाल भनेको सप्ताहन्न अथवा विकेन्ड, मादा भनेको हरेक अथवा प्रत्येक अथवा पछि है, छुमाल मादा सप्ताहन्न अथवा विकेन्ड पछि सानै खायो पहाडमा जान्छु। ल हेरौँ त, सुयङ पौडी, योरी खाना, थुङसान ट्र्याकिङ, सानसेक इन्डोल। माधुसिनन सुइमीगा मयो, माधुजीको चाहिँ रुचि के हो, छनुन म चाहिँ डट डट उलरुल छुवायो। अब यो पछाडिको कुराले हामीले एन्सर छुट्याउन सकिन्छ क्या, यस्तो कुरा पनि ध्यान दिनु पऱ्यो। खुरेस त्यसैले छुमाल मादा सानै खायो सप्ताहन्न पछि पहाडमा जान्छु। पहाडमा जाने कुरालाई के भन्छ त, सुयङ पौडी खेल्न त पहाडमा जान्न, योरी खाना बनाउनु अथवा खानाको लागि पनि पहाडमा जाने होइन। त्यसै गरी थुङसान भनेको ट्र्याकिङ अथवा पहाड चढाइको लागि चाहिँ पहाडमा जान्छ। त्यसैले छनुन थुङसानुन छायो, म चाहिँ ट्र्याकिङ अथवा पहाड चढ्न रुचाउँछु। सानसेक भनेको हिन्डुल, यो पनि मिलेन। त्यसैले छङ्दापन साम्बन इम्निदा 3 नम्बरको चाहिँ एन्सर हुने भयो। त्यसै गरी खुबन एस सिबी 1 9 देखि 12 नम्बरमा हेरौँ, साङ्केतिक चिन्ह दिएको छ यहाँ। यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो, कस्तो खालको अर्थ आउँछ, कस्तो खालको चित्र आउँछ भन्ने कुरा पनि झुक्किनु भएन है। साङ्केतिक चिन्हमा कस्तो आउँछ भन्ने कुरा पनि झुक्किनु भएन। 9मा भनेको छ यी फ्यौजिनन यो सङ्केत चाहिँ मुसुन तोसिमनिका, यो सङ्केतको के अर्थ हो भनेको छ। एकमा भनेको छ खामजन ख्याङ्गु, खामजन भनेको चाहिँ करेन्ट है, करेन्ट लाग्ने जस्तो छ भने यस्तो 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 प्रकारको सङ्केत दिएको हुन्छ, यो होइन करेन्टको। खो आप ख्याङ्गो भनेको चाहिँ खो भनेको उच्च, आप भनेको प्रेसर है, हाई भोल्टेजको ख्याङ्गो भनेको चाहिँ चेतावनी, हाई भोल्टेजको चेतावनी अथवा हाई भोल्टेजको खतरा भन्न खोजेको, हाई भोल्टेज बिजुलीको भनेको मिलेन। खो भनेको उच्च, ओन भनेको तापक्रम, उच्च तापक्रमको ख्याङ्गो भनेको चेतावनी अथवा खतरा, यो पनि मिलेन। अब उयम भनेको खतरा, ख्याङ्गो भनेको चाहिँ चेतावनी, खतराको चेतावनी भन्छ। यदि तपाईँलाई यो मात्रै क्वेसनमा नभएर अरू क्वेसनहरूमा पनि तपाईँहरूले फाइनल इक्जाममा पनि अथवा अरू बेला पनि यस्तो अर्थ अथवा यस्तो खालको चित्र सङ्केत देख्नुभयो भने चाहिँ उयम ख्याङ्गो खतरापूर्ण अवस्था अथवा खतरापूर्ण कुराको चाहिँ चेतावनी अथवा अवस्था हो भनेर बुझ्नु पऱ्यो है। छङ्दापुन साबन 4 नम्बरको एन्सर हुन्छ। त्यसै गरी 10 नम्बरमा पनि हेरौँ। पहिला यो औषधि बकेटभित्रको औषधिलाई हेरौँ, त्यसपछि अरू कुरा हामीले चाहिँ एन्सरबाट छुट्याउन सकिहालिन्छ अप्सनबाट। पहिला यो यस्तै एन्सर मिलाउनुको लागि, यस्तो क्वेसनको एन्सर मिलाउनलाई चाहिँ पहिला यहाँ भएको अप्सनलाई राम्रोसँग, भित्रको कुराहरूलाई राम्रोसँग पढ्नु पऱ्यो। त्यो बुझ्नको लागि र त्यो अप्सन पढ्नको लागि के गर्नु पऱ्यो त, पहिला तपाईँले मिनिङ जान्नु पऱ्यो। माथिको पहिला हेरौँ त के भनेको छ 10मा, थाउम याक फङथुए थ्यान, तलको औषधिको फङथु भनेको पकेट अथवा बकेटको ए देहान भनेको को बारेमा सलमङ्रो व्याख्या गरे अनुसार आल्माजुन कसुल खोरो सिप्सियो, अति मिल्ने कुरालाई छान्नुहोस् भनेको छ नि। त्यसै गरी अब हामीले हेरौँ यहाँबाट हेरौँ टक्क। यो औषधिको एउटा प्याकेट भयो अथवा एउटा बकेट भयो, प्लस भनेको हस्पिटलको अर्थ भइहाल्यो अथवा याकको औषधि पसलको सङ्केत हो। नेबोक याक भनेको ने भनेको भित्री, फोक्याक भनेको सेवन गर्ने औषधि, भित्री खाने औषधि। नाया भन्ने मान्छे चाहिँ के रहेछ, खुइया खाने, खुइया भन्यो भने सेवन गर्ने मान्छे भनेर सम्झिने, नायाले खुइया गर्ने रहेछ, खाने रहेछ। अनि सुमुल इल्गोप्से भनेको 27 वर्षको नाम्जा यजा, यजाबाट केटी, नाम्जाबाट केटा, नाम्जामा गोलो लाछ भनेपछि नाम्जा केटाले खाने रहेछ। इरिल एक दिनमा साम होए, होए भनेको पटक, एक दिनमा कति पटक, 3 पटक। अनि सा इल्बुन भनेको छ नि, 4 दिनको लागि, यो इल्बुन भन्यो भने दिनको लागि भनेको। त्यसै गरी तपाईँलाई कहिलेकाहीँ इनबुन भनेर आउन सक्छ। यो इनबुन भन्यो भने चाहिँ भाग भन्ने अर्थ लाग्छ है, अथवा जनाको लागि, जनाको लागि हैन। इरिनबुन भन्यो भने एकजनाको लागि, इनबुन दुईजनाको लागि, त्यसरी बुझ्ने। इल्बुन भनेको चाहिँ दिनको लागि। इरिल सामहोए सा इल्बुन एक दिनमा 3 पटक सेवन गर्ने, 4 दिनको लागि दिएको रहेछ। शिक्षा खानाको सामसिबुन 30 मिनट, छन् भनेको अगाडि छने अथवा छन्, अनि हु भनेको अथवा हुए भनेको पछाडि, खानाको सामसिबुन हुए भनेपछि खानाको 30 मिनट पछाडि चाहिँ सेवन गर्नु पर्यो। इछन इसिप ओनेन 2025 वर्ष सावल 4 महिना सिबिगिल भनेको छ, 16 गते बेचेको रहेछ। याक्कुक याक्सा, याक्कुक भनेको फार्मेसी, याक्सा भनेको फार्मेसिस्ट, औषधि पसलको औषधि विक्रेताको नाम चाहिँ नो आ उ रहेछ। ल यति कुरा क्लियरली बुझेपछि अब हामीले एन्सर छुट्याउन सकि पनि हालिन्छ। इल्बन एकमा हेरौँ, यागुल मङ्नन सारामुन नाम्जा इम्निदा, औषधि खाने मान्छे चाहिँ केटा हो भन्छ, हो कि नि त। हेर्नु त यहाँ नाम्जा केटामा गोलो लागेको छ नि त, ठ्याक्कै एन्सर मिलिहाल्यो।
त्यसै गरी दुईमा यागुन हारुए औषधि चाहिँ हारु भनेको दिनमा, हारुए दिनमा एक दिनमा ने तिन सरी हान्थु से ने चार वन भनेको पटक मोक्सुमिदा खाइन्छ। औषधि दिनमा 4 पटक खाने कि 3 पटक? साम होइ भनेको छ नि त, 3 पटक, त्यही भएर मिलेन। यी यागुल यो औषधि साहुल थोङ्गान मक्सुमिदा, साहुल भनेको 3 दिन, झुक्किनु भएन। हारु भनेको 1 दिन, इठुल भनेको 2 दिन, त्यसै गरी साहुल भनेको 3 दिन र नाहुल भनेको 4 दिन। यहाँनिर के भनेको छ हेर्नु त, यहाँनिर के भनेको छ? यी यागुल यो औषधि चाहिँ साहुल थोङ्गान मक्सुमिदा, साहुल भनेको कति रहेछ? 3 दिन। अब यहाँ कतिचोटि खाने भनेको छ हेर्नु त, यहाँ साहुल भनेको छ कि नाहुल भनेको छ? 4 दिन भनेको छ नि, त्यही भएर यो एन्सर मिलेन। शिक्षा खानाको सामसिबुन भनेको 30 मिनट छने पहिला यागुल मक्सुमिदा औषधि खाइन्छ अरे। खानाभन्दा 30 मिनट पहिला हो त होइन नि त, यहाँ हु भनेको उहे अथवा हु भनेको पछाडि, खानाको 30 मिनट पछाडि हो नि त, त्यसैले मिलेन। एकुरेट एन्सर 1 भयो। यागुल मग्नुन सारामुन नामजाय मिदा, औषधि खाने मान्छे चाहिँ केटा हो, ठ्याक्कै केटा हो यहाँ संग्राबुन इल बनि मिल्दा 1 नम्बरको अति मिल्दो एन्सर भयो है। 11मा अहिलेको नयाँ परिमार्जित भएको बुक अनुसारको ग्रामर दिएको छ, यहाँनिर हेर्नु होला। अहिलेको बुकमा यस्तै खालको क्वेसनहरू सबै च्याप्टरमा राखेको छ, त्यसैले हामीले तपाईँहरूलाई यस्तो खालको क्वेसन पनि राखिदिएका छौँ। 11मा थाउमा मिछुलछिन फुबुनी, तलको मिछुलछिन भनेको चाहिँ साङ्केतिक गरिएको फुबुनी भागमा थुल्लिँदा भनेको गल्ती हुनु, थुल्लिँदा गल्ती हुनु है, थुल्लिँदाबाट दा काटेर थुल्लिन भनेको चाहिँ गल्ती भएको, अथवा मात्ता भनेको मिल्नु, मात्ताबाट माची आनन्द भन्यो भने पनि गल्ती भएको अथवा नमिल्ने। तर कहिलेकाहीँ फेरि आल्मा जुन, आल्मा जुन अथवा मात्ताबाट मान्नुन, आल्मा जुन र मान्नुन भन्यो भने चाहिँ मिल्ने, थुल्लिन गसुल अथवा माची आनुन गसुल भन्यो भने चाहिँ नमिल्ने कुरा। यो कुरा पनि छुट्याउनु पर्यो है, यस्तो कुरा पनि ध्यान दिनु पर्यो। यहाँको माथिको लाइनले के भनेको छ, यसैले गर्दा पनि धेरै जसोको एन्सर बिग्रिन सक्छ। ठाउँ मिछुलछिन फुबुनी तलको रेखाङ्कित गरेको भागमा थुल्लिन गसुल खोरोसिप्छु भनेको गलत कुरालाई छान्नुहोस्, नमिल्ने कुरालाई छान्नु पर्यो। यदि मिल्छ भने त्यो एन्सर लाउनु भएन। इलवन एकमा भनेको छ छनगे साँझ खोङ्गनेस पार्कमा सान्सेक हादा हिन्डुल गर्नु, र उल्कायो भनेको औँ कि ने हो कि हो त भनेर प्रस्ताव अथवा कसैलाई के कुराको अनुमति गर्दा प्रयोग गर्ने। छनगे खोङ्गनेस सान्सेक हाल्कायो, साँझ पार्कमा चाहिँ हिन्डुल गरौँ कि मिल्यो यो चाहिँ है, तर एन्सर मिलेन किनकि गलत कुरा छुट्याउने भनेको छ। इभन दुईमा खोत भनेको तुरुन्तै थोछा हाल्कनिका सरी थोछा खानिका तुरुन्तै पुग्ने भएकोले छोगुममान एकैछिन मात्रै खिदार जुसियो, खिदारिँदा पर्खिनु, अ जुसियो भनेको यी दिनुहोस्, खिदार जुसियो पर्खिदिनुहोस्, यो पनि मिल्यो तर एन्सर चाहिँ मिलेन किनकि गलत कुरा हो। सुअप सिगानेनन् क्लासको समयमा चाहिँ छनवारुल हाजी मासी हो, छनवा आधा फोन गर्नु, जी मासी हो भनेको नगर्नु। सुअप सिगानेनन् छनवारुल हाजी मासी हो, क्लासको टाइममा चाहिँ फोन नगर्नुहोस् भनेको छ। प्रसङ्ग त ठिक हो तर एन्सर मिलेन। नेइल सन्थ एस, नेइल सेन्थ एस, सेन्थ भनेको सेन्टर है त, इङ्ग्लिसबाट आएको वर्ड, सेन्थ भनेको सेन्टर अथवा केन्द्र। नेइल सेन्थ एस भोलि केन्द्रमा हाङ्गुगरुल कोरियन भाषा खोङ्बो हेच्चियो अध्ययन गरेको होइन त। ल हेर्नुहोस् त यहाँ जियो भनेको, जियो भन्यो भने चाहिँ हो नि है, यसको पछाडि जहिले पनि क्वेसन मार्क होइन र, जियोले चाहिँ हो नि है अथवा होइन र भन्ने अर्थ दिन्छ। असास जियो भनेको चाहिँ के भयो त, असास भन्ने त्यो त एको भयो नि त, पास्टको सङ्केत भयो, एको हो नि है अथवा एको होइन र। अब यहाँ चाहिँ लास्टमा पास्टको कुरा गरेको छ अनि यहाँ गरेको छ नेइल भोलिको कुरा, फ्युचरको कुरा गरेको छ भनेपछि यो सेन्टेन्स चाहिँ मिलेन क्या। नेइल सेन्थ एस भोलि केन्द्रमा हाङ्गुगरुल खोङ्बु हेचियो कोरियन भाषा अध्ययन गरेको होइन त, भोलि केन्द्रमा कोरियन भाषा अध्ययन गरेको होइन त भन्न त मिलेन नि त होइन, हिजो भनेको भए मिल्थ्यो होला, त्यही भएर यो चाहिँ प्रसङ्ग मिलेन, एन्सर चाहिँ यही मिल्यो किनकि थुल्लिन गसुल खोरोसिप्सियो नमिल्ने कुरा छुट्याउनुहोस् भनेको भएर है। सङ्ग्रह पनि सा बन्ने मिल्दा। त्यसै गरी 12मा हेरौँ, पहिला चाहिँ यो माथिको यसलाई हेरौँ हामीले चित्र हेरेर यो पहिला चाहिँ यो माथिको वृत्त चित्रलाई हेरौँ। यहाँ के भनेको छ 12मा थाउम खुरेफुए थियान तलको ग्राफको बारेमा सलमङ्गुरो व्याख्या गरे अनुसार आल्माजन कसुल खोरोसिप्सियो अति मिल्ने कुरालाई छान्नुहोस्। ह्यन्जे अहिलेको वर्तमान समयको छिकचाङ्गे कार्यस्थलमा मान्जो कानुन इयु सन्तुष्ट हुनुको कारण अरे, मान्जो कादा भनेको सन्तुष्ट हुनु, वर्तमान समयमा मान्छेहरू चाहिँ कार्यस्थलमा अथवा काम गर्ने ठाउँमा सन्तुष्ट हुनुको इयु कारण है।
यो सायु भन्ला कहिलेकाहीँ, कहिलेकाहीँ वनिन भन्ला हैन, कहिलेकाहीँ इने भन्ला। यो भनेको चाहिँ कारण भन्ने अर्थ लाग्यो है। अब यहाँ हेरौँ त, युगागा मान्था, युगागा मान्था बिदा धेरै हुनु, अनि साम इल साम सा सा फसेन्थु भनेको 4%। बिदा धेरै छ भनेर अथवा बिदा धेरै हुन्छ भनेर सन्तुष्ट भएका मान्छेहरू चाहिँ 4%। त्यसै गरी वल्गुबी मान्था तलब धेरै हुनु इसिप फसेन्थु, तलब अथवा वल्गुब धेरै भएर सन्तुष्ट हुने मान्छेहरू चाहिँ 20%, इसिप फसेन्थु। यो पर्सेन्टलाई चाहिँ हामीले पर्सेन्टबाट फसेन्थु इङ्ग्लिसबाट, अनि कहिलेकाहीँ फुरो भनेको चाहिँ पर्सेन्ट भनेर बुझ्न सकिन्छ है। ल, वल्गुबी मान्था तलब धेरै भएर सन्तुष्ट हुने चाहिँ इसिप फसेन्थु 20%। त्यसै गरी वेसा थोङ्न्युगा छोथा कम्पनीको सहकर्मी राम्रो भएर पर्सेन्ट खुसी हुने मान्छे चाहिँ अथवा सन्तुष्ट हुने मान्छे चाहिँ सासिप ओ फसेन्थु 45%। त्यसै गरी इरी काम चाहिँ छकसँगै मान्नन्दा, मात्ता भनेको मिल्नु, मान्नन्दा भनेको चाहिँ मिलेको हुनु हैन, मन्दा सुमिदा जस्तै हो नन्दाको अर्थ लेख्दा बढी प्रयोग हुन्छ। छाकसङ इरी छाकसँगै मान्नन्दा भनेको चाहिँ आफ्नो योग्यता अनुसारको कुरा चाहिँ कामसँग मिल्नु भनेको के, जस्तो काम छ आफ्नो योग्यता पनि त्यस्तै हुनु। तपाईँको योग्यता जुन किसिमको छ त्यही किसिमको काम भयो भने त सजिलो हुने भयो नि त, मान्छे सन्तुष्ट हुन्छ नि त। त्यही भन्न खोजेको इरी छकसँगै मान्नन्दा आफ्नो योग्यता अनुसार काममा मिल्नु, त्यस्तो आफ्नो योग्यता र काम मिल्दो भएर चाहिँ खुसी हुने अथवा सन्तुष्ट हुने मान्छे चाहिँ सामसिप इल पर्सेन्ट 31% रहेछ। अब यो हेरेपछि हामीले तलपट्टि त हामीले चुज गर्न त सकिहालिन्छ यसै पनि। ल यहाँ हेर्नु होला, अब चित्र हेरिसक्नु भएको छ हैन। अब त्यसपछि यो अप्सनलाई छुट्याउने। ल हेरौँ है, एक नम्बरमा के भनेको छ। एक नम्बरमा युगागा मान्खी तेमुनिरानन बिदा धेरै छ भन्ने भएको कारणले है, गीतेमुने भनेको एको कारणले, इरानन भनेको चाहिँ भनेर भन्ने भन्ने अर्थ लाग्यो। युगागा मान्खी तेमुनिरानन बिदा धेरै छ भन्ने कारणले भनेर अथवा बिदा धेरै भएको कारणले भनेर सारामदोरी मान्छेहरू छेल सक्सुमिदा, बिदा धेरै छ भनेर भन्ने मान्छेहरू चाहिँ सबैभन्दा कम छन् अरे। बिदा धेरै छ भनेर भन्ने मान्छेहरू, बिदा धेरै छ भनेर सन्तुष्ट हुने मान्छेहरू चाहिँ सबभन्दा कम छन् भनेको छ। सबभन्दा कम त के गर्छन्? युगागा मान्ता बिदा धेरै भयो हुने भन्ने मान्छेहरू सबभन्दा कम छन् भनेको छ हो। एन्सर चाहिँ मिल्दो जस्तो छ है यो, किनभने युगागा मान्खी तेमुनिरानन बिदा धेरै छ भनेर भन्ने सारामी मान्छेहरू छेल सक्सुमिदा सबभन्दा थोरै छन्, थोरै छन् हैन। छेल भनेको सबैभन्दा सक्सुमिदा थोरै छन्, यही मिल्ला जस्तो छ एन्सर। अब दुई नम्बरमा हेरौँ, वेसा थोङ्न्योगा कम्पनीको सहकर्मी छोखी तेमुन राम्रो छ भनेर भन्ने कारणले इरानन भन्ने सारामी मान्छेहरू फान इसाङ इस्मिदा, फान भनेको आधा, इसाङ भनेको असामान्य अथवा भन्दा बढी, फान इसाङ इम्निदा आधाभन्दा बढी छन् भन्छ। वेसा थोङ्न्योगा छोखी तेमुनिरानन कम्पनीका सहकर्मीहरू राम्रा छन् भनेर भन्ने सारामी मान्छे फान इसाङ इस्मिदा आधाभन्दा धेरै छन् भन्छ। कम्पनीको सहकर्मीहरू धेरै छन् अथवा राम्रो छन् भनेर भन्ने मान्छेहरू छन् त आधाभन्दा बढी छैनन्। आधाभन्दा बढी हुनलाई 50 भन्दा माथि हुनु पर्यो। त्यसै गरी सामबन्तिनमा वल्गुबी मान्खी तेमुनिरानन तलब धेरै छ भनेर भन्ने सारामी मान्छे थु बन्चेरो मान्छे थु बन्चे भन्ने बित्तिकै दोस्रो नम्बरमा अथवा दोस्रो पटकमा मान्छे धेरै छन्। तलब धेरै छ भनेर भन्ने मान्छेहरू चाहिँ दोस्रो नम्बरमा धेरै छन् त। हेर्नु त यहाँ वल्गुबी मान्था भनेको 20% भनेको छ। फर्स्ट नम्बरमा चाहिँ कम्पनीको सहकर्मी राम्रो छन् भन्ने 45%, सेकेन्ड नम्बरमा चाहिँ काम चाहिँ योग्यतासँग मिलेको छ भन्ने मान्छे 33% भनेपछि यो पनि मिलेन। इरी छकसँगै काम चाहिँ इरी छकसँगै मान्खी तेमुनिरानन काम चाहिँ आफ्नो योग्यतासँग मिलेको छ भन्ने मान्छे चाहिँ सारामी मान्छे चाहिँ छेल मान्छे मिल्दा सबैभन्दा धेरै छन् भन्छ, सबैभन्दा धेरै छैनन्। त्यसैले यो पनि मिलेन। एन्सर त फर्स्टमै छ। कति सजिलो हेर्नु त, युगागा मान्खी तेमुनिरानन कम्पनी के अरे बिदा धेरै छ भनेर भन्ने सारामी मान्छे छेल सक्सुमिदा सबैभन्दा थोरै छन् हो पनि एन्सर सँगदा पनि एल बन्ने मिल्दा। यस्तो कुरामा चाहिँ झुक्किनु भएन। त्यसै गरी 13मा भनेको छ फिनखाने थुराखाल खाजाङालमा जुन गसुल खोरो सिप्स्यो, खाली ठाउँमा जाने खाजाङालमा जुन गसुल खोरो सिप्स्यो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् त भनेर भनेको छ। यहाँनिर हेरौँ है त। पहिला अप्सन पढौँ। येपुदा भनेको सुन्दर हुनु, ज्ययो भनेको चाहिँ येपुदा सुन्दर हुनु। येपुदाबाट चाहिँ येपुजिदा भयो भने सुन्दर हुँदै जानु, जिदाको अर्थ चाहिँ इँदै जानु भन्ने अर्थ लाग्छ। यहाँनिर येपुजिदाबाट दा काटेर येपुज्ययो लाग्छ नि, यो यपुज्ययो भनेको चाहिँ सुन्दर हुँदै जान्छ अथवा सुन्दर हुँदै गइदिन्छ भन्न खोजेको है। येप्पु नेयो, नेयोको अर्थ रहेछ। येपुदा सुन्दर हुनु, दा काटेर नेयो, सुन्दर रहेछ। अनि र र उलगत खात्थायो भन्यो भने ला जस्तो छ अथवा छ जस्तो छ है। यदि तपाईहरुलाई भवसँग न र उन आएको छ भने जहिले पनि पास्टको सङ्केत एको, भवसँग नन भनेर आएको छ भने नि अथवा दै भनेको प्रेजेन्टको, भिएसटीसँग र अथवा उल भनेर आएको छ भने चाहिँ नेवाला है, नेवाला। यो तिनटा सम्झिनु पर्यो, पास्ट, प्रेजेन्ट र फ्युचर, फुटुरे। ल न र उन भन्यो भने एको, नन भन्यो भने नि अथवा दै अथवा इरहेको, र र उल भन्यो भने नेवाला अथवा पास्टमा फ्युचरमा हुने कुरा। येपुल गत खात्थायो, येपुदा सुन्दर हुनु दा काट्यो, र र उल गत खात्थायो, र र उल आउने बित्तिकै ने फ्युचरको कुरा भयो, गत खात्थायो भनेको ज जस्तो छ। येपुल गत खात्थायो सुन्दर होला जस्तो छ। येपुदा भनेको सुन्दर हुनु, र र उल कयो भनेको चाहिँ ने छ हैन, ने हुनु नै छ, सबैमा लाग्छ। येपुल कयो सुन्दर हुनेछु अथवा सुन्दर हुनेछिन्, सुन्दर हुनेछ। पहिला पढौँ। गाले भन्छ यी खाबाङ अतै हो, यो झोला कस्तो छ। छेगा छिकचप मान्दुरसयो, मैले आफै छिकचप है त, आफै मान्दुरसयो बनाएको हो। छिकचप भन्नु, अनि त्यसपछि छासिन भन्नु, त्यसपछि सेल्फु भनेको सेल्फबाट सेल्फु, त्यसपछि गएर चाहिँ छाजिन भन्नु, त्यसपछि गएर चाहिँ सुसुरो, यो सबै के हो? छिकचप आफै अथवा स्वयं भन्ने अर्थ लाग्छ है। यी खाबाङ मात्रै यो झोला कस्तो छ? छेगा छिकचप मान्दुरसयो, मैले आफै बनाएको हो भनेको छ। नाले भन्छ वा, वा भनेको है, ओहो वा भनेको छङमाल साँच्चै। येप्पुजयो सुन्दर हुँदै जान्छ, मिलेन नि त। येप्पुने हो सुन्दर रहेछ, कति सजिलो हेर्नु त। छङदाबुन यी भन्यो भने त येपुलगत खात्थायो सुन्दर हुन्छ जस्तो छ अथवा होला जस्तो छ भन्नु त मिलेन नि त। देखिसकेपछि त कि त राम्रो छ भन्नु पऱ्यो कि त नराम्रो छ भन्नु पऱ्यो। त्यसै गरी चारमा येपुल कयो साँच्चै सुन्दर हुनेछ होइन, वा साँच्चै सुन्दर हुनेछ भन्न मिल्यो त मिलेन नि त। छङदाबुन यी भन् दुईको एन्सर। त्यसै गरी 14मा हेरौँ, 14मा पनि हेर्नु होला राम्रोसँग। अप्सन पढौँ पहिला। थुरिदा भनेको दिनु, थुर फास्सायो, थुरा फास्सायो भनेको चाहिँ दिई हेरेँ है। थुरिदा भनेको दिनु अथवा टकार्नु, उच्च आधारित भाषामा दा काटेर अ आ य ह फोदाबाट थुर, फोदाबाट थुर फास्सायो भनेको चाहिँ दिई हेरिसकेँ अथवा दिई हेरेँ। अनि थुर्यादो थोयो, अदो आदो थोयो भनेको चाहिँ ए पनि हुन्छ, थुर्यादो थोयो ए पनि हुन्छ, थुर्यादो थोयो ए पनि हुन्छ, दिए पनि हुन्छ। थुरया दोयो भनेको अया आया यया हेया दोयो अथवा हेयो भन्यो भने नु पर्दछ, थुरया दोयो भनेको चाहिँ दिनु पर्दछ है, थुरया दोयो दिनु पर्दछ। त्यसै गरी र्यागो हायो भनेको चाहिँ ने विचार छ, ने विचार छ अथवा ने विचार गरेको छु। थुरी र्यागो हेयो भनेको चाहिँ दिने विचार गरेको छु। ल अ आय हे व फोदाबाट फस्सायो, थुरा फस्सायो दिई हेरे। अनि अ आ हे यो व दो थोयो भनेको चाहिँ ए पनि हुन्छ, थुर्यादो थोयो दे पनि हुन्छ। अ आ य अया आया यया हेया वया दोयो अथवा हेयो भनेको चाहिँ नु पर्दछ, थुर्या दोयो दिनु पर्दछ। अनि र्यागो आधा भन्ने बित्तिकै त ने विचार गरेको छु, थुरी र्यागो हेयो दिने विचार गरेको छु। गाले भन्छ हाङ्गुकेसनन कोरियामा चाहिँ अरुणके पाएको मान्छेलाई मुलगनुल थुरिल ते सामान दिने बेलामा थु सोनुरो दुई हातद्वारा डट डट भनेको छ। खुरे हो र मोल्लासयो थाहा थिएन, आल्य जस बताइदिनु भएको अथवा जानकारी दिनुभएको भएर खुमा भयो, धन्यवाद। अब यो तपाईँले पाठमा अथवा किताबमा पहिलाको पनि पढ्नु भएको छ होला, अहिलेको मान्छे। हाङ्गुकेसन कोरियामा चाहिँ अरुणके पाएको मान्छेलाई मुलगनुल थुरिल ते सामान दिने बेलामा थुसोनुरो दुईटा हातद्वारा नै थुरया दोयो दिनुपर्दछ, अनिवार्यताको कुरामा है। सोङदापुन साम्बन 3 नम्बरको चाहिँ एन्सर हुन्छ। त्यसै गरी 15मा हेर्नुहोस्, अलिकति अवि दिएको छ, यहाँनिर अवि दिएको छ, अवि सरी अवि भन्दा पनि खुल दिएको रहेछ है, खुल हरफ अथवा वाक्य। यस्तो पनि तपाईँलाई एक्जाममा दुईवटा आउँछ र अवि पनि दुईवटा आउँछ, यसलाई पनि अलिकति ध्यान दिएर हेर्ने। पहिला अप्सन पढौँ। हारु भनेको दैनिकी, इल्गुवा भनेको कार्यतालिका है, दैनिक कार्यतालिका। छुमाल याक्सक भनेको चाहिँ विकेन्ड अथवा सप्ताहको, याक्सक भनेको बाचा, सप्ताहको बाचा। छुइमी भालदोङ भनेको चाहिँ रुचिको क्रियाकलाप। खुन्मु सिगान भनेको चाहिँ कामको समय। यहाँनिर भनेको छ छनुन म चाहिँ आछिम बिहान यशस्य इरनास 6 बजे उठेर इल्गुप्सिए 7 बजे चाहिँ होइसाए खामिदा कम्पनीमा जान्छु। छनुन म चाहिँ ओजन बिहान यदलसी बुद्ध 8 बजेदेखि ओहु भनेको चाहिँ साँझको अथवा दिउँसको साँझको 5시까지 5 बजीसम्म इरुलाम्निदा काम गर्छु। खुहुए त्यसपछि छिबेवास घरमा आएर छनगुल मक्को साँझको खाना खाएर सुइदागा सुत्दै गर्दा यरान सिचुम 11 बजेतिरमा छाम्निदा सुत्छु अरे। हेर्नु त, छनुन म चाहिँ आछिम यससिए इरानास बिहान 6 बजे उठेर इल्गोप्सिए वैसाए खाम्निदा 7 बजे कम्पनीमा जान्छु। अनि छनुन म चाहिँ ओजन यदल सिबुथ बिहानको 8 बजेदेखि ओहु साँझको 5시까지 5 बजीसम्म इरुलामिदा काम गर्छु। खुहुए त्यसपछि छिबेवास घरमा आएर छनगुल मक्को साँझको खाना खाएर सुइदागा आराम गर्दै गर्दा हेरन सिचुमे 11 बजे जतिमा छाम्निदा सुत्छु। यसले के कुरा गर्यो त भन्दा तपाईँहरूले पहिला नेपाली पढ्दा पनि पहिला स्कुलमा सरहरूले दैनिकी लेख्न दिनुहुन्थ्यो होला नि त नेपाली भाषामा होइन। नेपाली सब्जेक्टमा चाहिँ हामीले दैनिकी लेख्नु पर्थ्यो, बर्खे बिदा हुँदा अथवा लामो बिदा हुँदा त्यस्तो बेलामा हामीले बिहानदेखि बेलुकासम्मको पुरै काम लेख्न पर्ने हुन्थ्यो। बिहानदेखि बेलुकासम्म के के गरियो त्यस्तो कामहरूको बारेमा पुरै लेख्नुपर्ने हुन्थ्यो। त्यही भएर यहाँ पनि त्यही अनुसारको दिएको छ, त्यो कुरा पनि सम्झिने सजिलो हुन्छ। यसले बिहान 6 बजेदेखि राति 11 बजे नसुत्दासम्मको सबै कुरा गरेको छ, के के गर्छु भनेर। त्यसैले यो चाहिँ के बारेसम्म सम्बन्धित भयो त भन्दा हारु इलुवा भनेको दैनिक कार्यतालिका है त। छङ्दाबन इलबन तपाईँले नेपाली सब्जेक्ट पढ्दाको दैनिकीसँग यसलाई सम्झेर अथवा लिएर पढ्ने। त्यसै गरी 16 नम्बरमा अलिकति लङ क्वेसन रहेछ, हेर्नलाई यो पनि खुल नै भयो, हरफ नै भयो, यो पनि माथिको जस्तै गरेर यसलाई पनि छुट्याउने। पहिला यसको पनि अप्सन पढौँ। फ्याङवन सिसल हस्पिटलको, सिसल भनेको सुविधा, फ्याङवन सिसल भनेको चाहिँ हस्पिटलको सुविधा, फ्याङवन सबिसु भनेको पनि हस्पिटलको सुविधा, सबिसु भनेको पनि सुविधा अथवा सर्भिस, सिसल भनेको सुविधा। फ्याङवन येजल हस्पिटलको मर्यादा अथवा संस्कार है, येजल भनेको मर्यादा अथवा संस्कार। फ्याङवन छोङन्यु, छोङन्यु भनेको चाहिँ प्रकार, छोङन्यु अथवा खाजी भनेको चाहिँ प्रकार, हस्पिटलको प्रकार भनेको छ। ल हेरौँ है, यो चाहिँ हाम्रो अहिलेको नयाँ बुकसँग सम्बन्धित बुकमा भित्र भएको क्वेसन हो, बुकभित्र छङ्बो उनुवामा छ यो। हाङ्गुगे कोरियाको फ्याङवनुन हस्पिटल चाहिँ इल्छा भनेको पहिलो चरण, यो छाको अर्थ चाहिँ चरण अथवा श्रेणी भनेको है, पढ्दै जाँदा बुझिहाल्नुहुन्छ तपाईँहरूले। श्रेणी अथवा चरण, इल्छा पहिलो चरण, इछा दोस्रो चरण, साम्छा भनेको चाहिँ तेस्रो चरणको, उइरियो भनेको चाहिँ उपचारको, खिवान भनेको चाहिँ संस्थाको उरो रूपमा नानोमनिदा बाँडिएको छ अरे है। हाङ्गुगे फ्याङवनुन कोरियाको हस्पिटल चाहिँ इल्छा पहिलो चरण, इछा दोस्रो चरण अथवा दोस्रो श्रेणी, first round, second round, third round भने जस्तो हो क्या, पहिलो चरण, दोस्रो चरण र थर्ड के अरे तेस्रो चरणको उइरो खिगानुरो भनेको चाहिँ उपचार केन्द्रको रूपमा नानोमनिदा बाँडिएको छ। इल्छा फ्याङवनुन एक पहिलो चरणको हस्पिटल भनेको चाहिँ छुरो प्राय ओएरे भनेको चाहिँ घरबाट, ओएरे वान्जा भनेको छ नि यहाँ, ओएरे वान्जा, वान्जा भनेको त बिरामी थाहै होला, ओएरे वान्जा भनेको चाहिँ घरबाट आउने जाने गरेर उपचार गर्ने बिरामी है, घरबाटै आउने जाने गरेर उपचार गर्ने बिरामी भन्छ नि, त्यस्तो भनेको है। ओएरे वान्जारुल भनेको चाहिँ घरबाटै आउने जाने गरेर उपचार गर्ने बिरामीलाई छिर्यो आनन्द उपचार गर्ने। थोङ्ने भनेको चाहिँ छिमेकी अथवा टोलको भन्नु भनेको, थोङ्ने भनेको छिमेकी अथवा टोलको, उयुवन भनेको चाहिँ क्लिनिक इना अथवा फोगन्सो भनेको स्वास्थ्य चौकी रुललाई मारामनिदा कुरा गरिन्छ। यहाँनिर बुझ्नु त, तपाईँहरूको पनि टोलको नजिकै चाहिँ फोगन्सो स्वास्थ्य चौकी छ होला नि त होइन, त्यसैलाई सम्बन्धित लिएर पढ्ने। हाङ्गुके कोरियाको फ्याङवनुन हस्पिटल चाहिँ इल्छा, इच्छा, साम्छा पहिलो चरण, दोस्रो चरण, थर्ड अथवा तेस्रो चरण गरेर त्यस्तो खालको चाहिँ उइरो खिगानुरो हस्पिटल अथवा उपचार केन्द्रको रूपमा नानोनिदा बाँडिएको छ। इल्छा फ्याङवनुन पहिलो चरणको हस्पिटल भनेको चाहिँ छुरो पराए, ओएरे वान्जारुल भनेको चाहिँ घरबाटै आउने जाने गरेर उपचार गर्ने बिरामीहरूलाई होइन, घरबाटै आउने जाने गरेर उपचार गर्ने बिरामीहरूलाई छिर्यो आनन्द भनेको चाहिँ उपचार गर्ने। थोङ्ने उइवनिना टोलको अथवा एउटा वार्डको एउटा छिमेकीभित्रको चाहिँ क्लिनिक अथवा फोगन सरुल भनेको स्वास्थ्य चौकीलाई मारानिदा कुरा गरिन्छ। इल्छा फ्याङनुन भनेको चाहिँ पहिलो राउन्डको हस्पिटल चाहिँ येयाकाजी आन्को भनेको चाहिँ येयाकाजी आन्को बुकिङ नगरिकन खादो थोमिँदा गए पनि हुन्छ। हाजिमान त्यसो भए तापनि फ्याङसाङी भनेको चाहिँ यहाँनिर फ्याङसाङको अर्थ के त भन्दाखेरि हस्पिटल बेड अथवा हस्पिटल वार्ड, हस्पिटलको बेड भनेर बुझ्ने। हाजिमान त्यसो भए तापनि फ्याङसाङी हस्पिटलको बेड चाहिँ सरुनगे भनेको चाहिँ 30वटा इसाङ्गी भन्दा बढी इन्धन भएको इच्छा फ्याङवन बुथनन दोस्रो राउन्डको हस्पिटलदेखि चाहिँ भनेपछि पहिलो राउन्डको हस्पिटलमा चाहिँ बुकिङ नगरिकन गए पनि हुन्छ।
दोस्रो राउन्डको हस्पिटल चाहिँ 30वटा भन्दा बढी बेड छ भने त्यहाँबाट दोस्रो राउन्डको हस्पिटलबाट सुरु हुँदो रहेछ। त्योबाट दोस्रो राउन्डको हस्पिटल सुरु हुन्छ भने चाहिँ त्यहाँबाट चाहिँ के गर्नु पर्यो, 예약을 한 후에 बुकिङ गरिसकेपछि 치료를 받을 수 있습니다। बल्ल उपचार पाउन सकिन्छ। 그리고 अनि 의료비도 उपचारको खर्च पनि 1차 병원보다 पहिलो राउन्डको हस्पिटलभन्दा 비쌉니다। महँगो हुन्छ। तपाईँले पनि बुझ्नुभएको छ नि, फोगन्सो अथवा उइवन होइन हस्पिटल अथवा